नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई मेरो प्राइम टेलिभिजनको यो युट्युब च्यानलमा। आज हामी चितवनको रत्नगर स्थित सौराहामा आइपुगेका छौँ र सौराहामा आइपुग्दाखेरि यति बेला हामी आज विभिन्न प्रस्तुतिहरू लिएर आएका छौँ, विभिन्न कलाकारहरूको साथमा, त्यस्तै गरी विभिन्न हस्तीहरूको साथमा तपाईँहरूमा आज हामी यो कार्यक्रम प्रस्तुत गर्नेछौँ। र आज हामी मसँग हुनुहुन्छ एकजना एकदमै उत्कृष्ट पत्रकार, झन्डै एक दशकदेखि रेडियो पत्रकारिता क्षेत्रमा लागि पर्नुभएका, तपाईँले पक्कै पनि सुन्नुभयो होला रेडियो सिनर्जीमा उहाँका आवाजहरू, उहाँले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ रेडियो सिनर्जीमा, सिनर्जी एफएममा, र पक्कै पनि सुन्नुभएको होला, तपाईँले चिन्नुभएको होला। र त्यो गेस्टसँग आज हामी तपाईँसँग केही कुराकानी, त्यो गेस्टसँगको कुराकानी हामी प्रस्तुत गर्न गइरहेका छौँ। यति बेला स्वागत गर्न चाहन्छु त्यो गेस्टलाई, पक्कै पनि तपाईँले चिन्नुभएको होला र हिजो भर्खरै उहाँ रेडियो पत्रकारिता पुरस्कार प्राप्त गर्नुभएको छ र यो खुसीको माहौल उहाँसँग रहेको छ। त्यो कुरा कसरी उहाँले व्यक्त गर्नुहुन्छ त्यो सम्बन्धी हामीले आज उहाँसँग कुराकानी गर्नेछौँ। र यति बेला स्वागत गर्न चाहन्छु रेडियो पत्रकार सुमित्रा चौधरीलाई। स्वागत छ सुमित्राजी।
धन्यवाद दिपेश सर।
आजभोलि दिनहरू कसरी बितिरहेछ?
आजभोलि यस्तै सिनर्जी एफएम अघि पनि भन्नुभयो होइन, सिनर्जी एफएममै दिनचर्या बितिरहेको छ र सँगसँगै प्लस स्टडी पनि, र स्टडी चाहिँ भर्खरै मास्टर डिग्री कम्प्लिट गरेँ र त्यसपछि अहिले चाहिँ हिजो फगुवा महोत्सव, हिजो र आज यतै हुन्छु।
होली कसरी मनाउँदै हुनुहुन्छ? यो होली विशेष किनभने तराईमा विशेष त चितवनमा अझ थारू समुदायले एकदमै भव्यताका साथ मनाउने गर्दछन्, तपाईँले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
मलाई साह्रै मनपर्छ यो कलरफुल जुन विभिन्न किसिमको रङहरूको पर्व भनेर हामी चिन्छौँ होली पर्वलाई। र जति पनि मेरो प्राइम टिभी हेरिरहनु भएको छ उहाँ सम्पूर्णलाई ह्याप्पी होली भन्न चाहन्छु। र एकदमै म घर हुँदाखेरि आजसम्म जति पनि म होली पर्व मनाएँ, अफिस हुन्थेँ आधा दिन भने आधा भए पनि म घरमा मनाउँथेँ, तर यसपालि मेरो फगुवा महोत्सवमा बित्ने भयो। म हिजैदेखि फगुवा महोत्सवमा छु, दोस्रो सांस्कृतिक फगुवा महोत्सवमा छु र यसपालिको होली म धेरै घरमा जुन गाउँघरमा जति मनाइन्थ्यौँ साथीभाइसँग, त्यसै गरी आफ्नो फ्यामिलीसँग, र यो वर्ष चाहिँ थोरै टाढा छु, म सौरातिर छु र एकदमै मिस गरिरहेको छु, घरबाट एकदमै फोन आइरहेको छ।
हुन त यो कार्यक्रम छायाङ्कन गर्दाखेरि यति बेला लगभग 10 10:30 बजिसकेको छ, तर मैले पनि होलीको जुन जुन कलरहरू लगाउनु पर्ने त्यो लगाएको छैन। तर सुमित्राजी, तपाईँले अहिलेसम्म 10:30 बजिसक्यो, किन नलगाउनु भएको?
अब एकैछिनपछि पक्कै पनि हामी फागु खेल्नेछौँ, होली खेल्नेछौँ। हामीसँग कलरफुल जुन रङहरू छ होइन, भर्खरै खाना खाएर बसिरहेका छौँ र एकछिनपछि हामी पक्कै पनि होली खेल्नेछौँ। र यो फेस जुन अहिले चाहिँ केही पनि लागेको छैन होइन, एकछिनपछि पक्कै पनि यो रङ्गिन हुनेछ।
जुन यो फगुवा महोत्सवमा विशेष त एक आपसमा रङ दलेर माया साटासाट गर्ने चलन छ, त्यसमा चाहिँ तपाईँले कसरी यो फगुवा महोत्सव मनाउँदै हुनुहुन्छ र मनाउन जुन फगुवा महोत्सवमा विकृति विसङ्गतिहरू पनि रहेका छन्, त्यस सम्बन्धी चाहिँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि जुन यो फागु पूर्णिमा छ, फागु होली मनाउनुहुन्छ उहाँहरूले चाहिँ शुद्ध रूपमा जुन अबिरहरू हुन्छ, रङहरू हुन्छ, त्यो प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ। र यो जुन जबरजस्ती होइन, कसैको इच्छा विपरीत पनि लगाउने गरिन्छ, त्यो चाहिँ राम्रो होइन। र पक्कै पनि कसैलाई खेल्न मन छ भने ऊ आफ्नै म खेल्छु होइन, साथीहरूसँग रमाइलो गर्छु भनेर आयो भने पो खेल्नको मजा हुन्छ त। र कसैलाई पनि जबरजस्ती ल लाउनै पर्छ कर गरेर दल्ने काम चाहिँ नगर्नुहोला। र यो शुद्ध अबिर छ, त्यो हामी लगाउँदाखेरि सर्लक्क मुख धुँदा पनि जान्छ होइन। र अरू मोबिलहरू त्यस्तै गरी जुन हाम्रो शरीरलाई हानि गर्छ त्यस्ता किसिमका चाहिँ क्रियाकलापहरू अथवा त्यस्ता किसिमका रङ रोगनहरू प्रयोग नगर्नुहोला, सबैलाई म अनुरोध गर्न चाहन्छु। र यो बेलामा चाहिँ हामी जति पनि कलरफुल यो होली मनाइरहेका छौँ र सबैजनालाई चाहिँ भव्य अनि सभ्य रूपमा जुन जसको स्किनमा सुहाउँछ होइन, जुन अब लाउँदाखेरि एलर्जी आउने पनि हुन्छ कसैलाई, उहाँहरूले चाहिँ अब हेरेर पनि मनोरञ्जन गर्न सक्नुहुन्छ। र जति पनि हामीलाई मेरो प्राइम टिभी हेरिरहनु भएको छ सबैजनालाई चाहिँ राम्रोसँग होली पर्व मनाउनु होला।
पक्कै पनि आदरणीय दर्शकहरू, हामीले होली मनाउँदाखेरि जबरजस्ती कसैलाई पनि लगाउनुहुन्न, एक आपसमा माया साट गरेर जसको इच्छा छैन त्यसलाई लगाउनुहुन्न र जसको इच्छा छ त्यो व्यक्तिसँग रमाइलो गर्ने, त्यो व्यक्तिसँग मनोरञ्जन गर्ने, किनभने यो होली भनेको विजय उत्सव को परिणामस्वरूप यो होली पर्व मनाइने गरिन्छ। त्यसैले नेपाल लगायत विभिन्न ठाउँमा यो होली पर्व विशेषतः रङहरूको पर्व पनि भनिने गरिन्छ। रङहरू दलेर एक आपसमा दलेर मनाउने गरिन्छ। र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो प्राइम टेलिभिजन जुन युट्युब च्यानल हो। यो युट्युब च्यानलमा तपाईँ देश विदेश जहाँबाट पनि हेर्न सक्नुहुनेछ। युट्युबमा सर्च गरेर तपाईँले मेरो प्राइम टेलिभिजन सर्च गर्नुभयो भने तपाईँले जुनसुकै ठाउँमा पनि हेर्न सक्नुहुनेछ। र आज म कुरा गर्दैछु सुमित्रा चौधरी, जुन दोस्रो फगुवा सांस्कृतिक महोत्सवमा हिजो भर्खर मात्रै रेडियो पत्रकारिता पुरस्कार प्राप्त गर्नुभएको छ र त्यो पुरस्कार सम्बन्धी केही जानकारी र उहाँका व्यक्तिगत जीवनसँग सम्बन्धित रहेर म कुराकानी गर्ने छु। अहिलेसम्म उहाँ अविवाहित हुनुहुन्छ, के कारणले अविवाहित हुनुहुन्छ, किन अहिलेसम्म उहाँले राम्रो बोयफ्रेन्ड नभेटाएको हो कि अथवा राम्रो वर नभेटाएको हो होइन, त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र फेरि पनि यो कुराकानीलाई अगाडि बढाउन चाहन्छु। सुमित्राजी, तपाईँ हिजो भर्खर मात्रै सम्मानित हुनुभयो दोस्रो फगुवा सांस्कृतिक महोत्सवमा, जुन रेडियो पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभयो, कस्तो फिल भइरहेछ तपाईँलाई अहिले?
मलाई एकदमै खुसी लागिरहेको छ। जब म यो पत्रकारिता क्षेत्रमा आएँ र त्यतिखेर मेरो सोच चाहिँ थिएन म कुनै बेला सम्मानित हुन्छु भनेर। त्यतिखेर म अन्जानमै यो क्षेत्रमा लागेँ र त्यसपछि बुझ्दै जाँदाखेरि राम्रो रहेछ आफ्नो थारू भाषा कला संस्कृतिको जगेर्नाको लागि हामी शिक्षित युवा युवतीहरूले जति पनि छौँ हामी आफै पनि जागरुक हुनपर्छ। हामी आफै पनि त्यसलाई चाहिँ संस्कृति बचाउनको लागि, आफ्नो भाषा बचाउनको लागि, आफ्नो कला बचाउनको लागि हामी आफैबाट सुरुवात गर्नुपर्छ। त्यो चाहिँ मलाई आभास भयो। र म सिनर्जी एफएममा प्रवेश गर्दाखेरि कुनै पनि किसिमको ट्रेनिङहरू लिएको थिएन। रेडियोमा कसरी फेस गर्नुपर्छ, कसरी बोल्नुपर्छ, ती कुराहरू चाहिँ मलाई थाहा थिएन। तर जब म रेडियो अन एयर गएँ, त्यसपछि जब प्रोग्रामहरू गर्दै गएँ, गर्दै गएँ र विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा प्रत्यक्ष रूपमा म स्टेज प्रोग्रामहरू गर्न थालेँ। त्यसपछि विगत 2 वर्ष, माफ गर्नु होला, अहिलेभन्दा चाहिँ 3-4 वर्ष अगाडि क्रिस्टल टेलिभिजनमा पनि मैले काम गरेँ 2 वर्ष। र अहिले चाहिँ थोरै टेलिभिजनबाट थोरै टाढा छु र म रेडियो प्लस टेलिभिजनमा काम गरिरहँदाखेरि थारू समुदायमा के कस्ता क्रियाकलापहरू भइरहेका छन्, थारू समुदायका मनाउने चाडपर्वहरू के के हुन्, कुन तरिकाले मनाउँछन् अथवा कुन कुन सङ्घ संस्थामा आबद्ध छन्, हाम्रो संस्कृतिहरू जोगाउने किसिमका त्यस्ता विभिन्न किसिमका क्रियाकलापहरू झल्किने कार्यक्रमहरू पनि मैले धेरै प्रस्तुत गरेँ। त्यसै गरी सिनर्जी एफएममा पनि दुईवटा थारू भाषाको कार्यक्रम छ, तपाईँहरू पक्कै पनि सुन्नुहुन्छ। र त्यसपछि मैले नेपाली प्रोग्रामहरू पनि गर्छु। र आजभन्दा 1 वर्ष अगाडि 2073 सालमा म
यो प्रोग्रामहरू गरिरहँदाखेरि तपाईँले दर्शकको मायाहरू कतिको साथ पाउनु भएको छ?
एकदमै माया स्नेह ममता एकदमै म पाउँछु। दर्शकहरू जति पनि श्रोताहरू हुनुहुन्छ मलाई एकदमै माया गर्नुहुन्छ। मेरो बोली हाँसो सुनेर पनि ओहो सुमित्रा को बोली कति मिठो, ल सुमित्राको हाँसो कति मिठो, अथवा सुमित्राले चाहिँ धेरै क्रियाकलापहरू अथवा जुन आफ्नो थारू भाषा बचाउनको लागि चाहिँ एकदमै लागि परिरहेको छ। र त्यो स्वरूप चाहिँ 73 सालमा पनि म जुन सम्मानित भएको थिएँ, माडीको थारू कल्याणकारिणीको आयोजनामा जितियाको कार्यक्रममा मलाई सम्मान गर्नुभएको थियो र उहाँहरूलाई पनि म जिन्दगीकै मेरो पहिलो सम्मान स्वरूप उहाँहरूले मलाई दिनुभएको थियो।
त्यस्तो सम्मानहरू पाउँदाखेरि कस्तो फिल हुन्छ?
एकदमै गर्व लाग्छ मलाई। र त्यतिखेर चाहिँ म माडीमा आफै स्वयं चाहिँ उपस्थित हुन सकिनँ विभिन्न कारणवश र त्यो बेलामा चाहिँ मेरो बुवा जानुभएको थियो र उहाँले सम्मान ग्रहण गरेर लिएर आउनुभयो र म त्यहाँ उपस्थित हुन नसक्दा चाहिँ साह्रै मन दुःख लागिरहेको थियो। एकदमै जिन्दगीको पहिलो सम्मान र म आफै त्यहाँ ग्रहण गर्न नपाउँदा भित्री मनमा चाहिँ दुःख लाग्थ्यो भने म मेरो बुवा जानुभएको थियो र उहाँले त्यो सम्मान ग्रहण गर्दा पनि मेरो मनमा एकदमै खुसी पनि लागिरहेको थियो।
जस्तो तपाईँ यो रेडियोमा झन्डै एक दशक जति बिताउनु भएको छ होइन, यो रेडियोबाट कतिपय भनौँ न ठुले हस्तीहरू पनि पलायन भएको अवस्थाहरू छ। तपाईँ के यसमा यो रेडियो क्षेत्रमै लागेर भनौँ न आर्थिक रूपमा अथवा आफ्नो भनौँ न जुन दैनिक गुजाराहरू गर्न सकिन्छ जस्तो लाग्छ या अनि कुनै केही गर्नुहुन्छ?
यस्तो हो, जस्तो तपाईँ फुल टाइमकै रूपमा यदि काम गर्नुहुन्छ भने रेडियोमा अवश्य पनि जुन हामीले आफूलाई चाहिने अब भनिन्छ नि, म त पार्ट टाइम गर्ने र फुल टाइममा नि धेरै फरक हुन्छ। हामी आफ्नो भाषा, आफ्नो कला, आफ्नो संस्कृति बचाउनको लागि रात दिन रेडियोमै त्यहीँ मात्रै बस्नुपर्छ भन्ने पनि छैन। हामी एक हप्ताको अथवा एक दिनको एउटा प्रोग्राम, रेकर्डेड प्रोग्रामहरू पनि हाल्न सक्छौँ होइन। त्यसपछि लाइभ प्रोग्राम पनि गर्न सक्छौँ र हामी त्यो बेलामा चाहिँ आफूलाई फुर्सद भएको समयमा 1-2 घन्टा टाइम मिलाएर अथवा दिनको एउटा नभए पनि हप्ताको एउटा दुईवटा कार्यक्रमहरू दिन सक्यो भने पनि हामी आफ्नो भाषा, आफ्नो कला, आफ्नो संस्कृतिहरूलाई बचाउन सक्छौँ। र यो जुन आर्थिक कुरा आउँछ, सबै ठाउँमा आर्थिक मात्रै हुनुपर्छ भन्ने पनि छैन, तर जीविकोपार्जन गर्नको लागि हामी आर्थिक रूपमा चाहिँ आम्दानी गर्नुपर्ने हुन्छ। र त्यो समयमा हामी यो बाँकी जुन 1-2 घन्टा मात्रै तपाईँ रेडियोमा दिनुभयो भने पनि त बाँकी तपाईँको टाइम जुन छ नि त्यसमा चाहिँ अब कुनै आफ्नै किसिमको कामहरू गर्न सक्नुहुन्छ। विभिन्न
तपाईँ रेडियोभन्दा बाहेक अरू के गर्नुहुन्छ?
म रेडियोभन्दा बाहेक अहिले जुन नेपाल सरकारबाट मान्यता प्राप्त यो स्वास्थ्य बिमा सुन्नु भएको छ होला, भर्खर भर्खर मात्रै लागू भएको छ र यो स्वास्थ्य बिमा कार्यक्रममा पनि म बिमा भर्ने काम गर्छु होइन। म 3-4 दिन रेडियो हुन्छु भने 3-4 दिन म फिल्डमा पनि काम गरिरहेको हुन्छु। र त्यसपछि योभन्दा अगाडि चाहिँ स्टडीमै व्यस्त थिएँ र ठ्याक्कै अहिले डिग्री सकिने बित्तिकै उतातिर जब भएको कारणले प्लस रेडियो यता प्लस अहिले बिमातिर पनि काम गरिरहेको छु।
तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो प्राइम टेलिभिजन युट्युब च्यानल र यो कार्यक्रम हामी यति बेला रत्नगरको सौराहामा तयार परिरहेका छौँ। यति बेला हामी होटल पार्किङमा आइपुगेका छौँ। होटल पार्किङमा हामीसँग अन्य कलाकारहरू पनि हुनुहुन्छ, नरेश जोगी हुनुहुन्छ, त्यस्तै गरी श्रीनिवास पनि हुनुहुन्छ।